Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई चाहिँ नेप्सेको चाहिँ सर्ट टर्म अपडेट दिन्छु र आउने दिनमा चाहिँ नेप्सेको प्राइस चाहिँ कुन लेभलसम्म चाहिँ पुग्न सक्छ भनेर कुरा गर्छु। अब मैले चाहिँ नेप्सेलाई पहिलेदेखि यो सिनेरियो अनुसार काउन्ट गर्दै आएको थिएँ। First, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले यो जुन प्राइस मुभ भइरहेको छ यो चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभको लागि हो र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको लगभग 4000को लेभल या त्योभन्दा पनि माथिको हुनसक्छ। यो चाहिँ अलिकति लङ टर्मको टार्गेट हो। अब यो थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth हुँदै जाने गर्छ र अहिले चाहिँ यहाँनिर हामीले यहाँ देख्न सक्छौँ यो लेभलबाट बढेपछि यसले एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यहाँनिर जुन यो डाउन छ यो एउटा स्मलर डिग्रीको सेकेन्ड वेभ हो र अब चाहिँ यो थर्ड वेभको लागि जाँदैछ। यो स्मलर डिग्रीको थर्ड वेभ, यो स्मलर डिग्रीको थर्ड वेभ भनेको लगभग 3190को लेभलतिर पुग्न जान्छ र आउने दिनमा यसको प्राइस बढेर यो 3190सम्म पुग्न सक्छ। त्यसपछि फेरि हल्का करेक्सन दिँदै प्राइस चाहिँ 3300देखि 3500को रेन्जसम्म पुग्न सक्ने मैले देखेको छु र यो लेभलबाट चाहिँ अलिकति राम्रो खालको डाउन आउँछ र त्यसपछि फेरि प्राइस बिस्तारै बिस्तारै बढ्दै माथि जाने मैले देखेको छु। र अब हामीले चाहिँ अलिकति सर्ट टर्मको लागि यहाँ हेर्ने हो भने यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि चाहिँ यो अब थर्ड वेभको लागि मुभ हुनुपर्ने थियो, तर अहिले पनि त्यति स्ट्रङली चाहिँ यो बढेको छैन, यही लेभलमा खेलिरहेको छ। यहाँबाट हेर्ने हो भने जुन यो एउटा रेजिस्टेन्स लेभल हो देख्न सक्नुहुन्छ, यसले मल्टिपल टाइम्स यो लेभलबाट चाहिँ रिजेक्सन खाइरहेको छ। तर अब आउने दिनमा चाहिँ यसले चाहिँ यो लेभलबाट बिस्तारो बढेर यो ब्रेक गरेर यसको माथि होल्ड गर्छ भने त्यसपछिको यसको प्राइसको मुभमेन्ट भनेको चाहिँ माथि हुन्छ र यो चाहिँ यसरी 3190को लेभलसम्म पुग्न सक्छ। मेरो विचारमा चाहिँ अहिलेको जुन यो एउटा लेभल छ यो चाहिँ बेच्ने लेभल भन्दा पनि यो एउटा बाई गर्ने लेभल हो र यो लेभलबाट ब्रेक भएपछि त्यसपछि लगातार यो बिस्तारै बिस्तारै बढ्दै जान्छ र करेक्सनहरू चाहिँ एकदम सानो आउने सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले पुरै इलियट वेभ थ्योरी अनुसार आफूले देखेको अनुसार भनेको हो र नेप्सेको चार्टमा चाहिँ डिफ्रेन्ट सिनेरियो अनुसार काउन्ट गर्न सकिन्छ र मेरो विचारमा चाहिँ अहिले पनि यो सिनेरियो इनभ्यालिड भइसकेको छैन र यही सिनेरियो अनुसार नै मार्केट गइरहेको जस्तो मलाई लागेको छ। आउने दिनमा के गरी कुनै लेभलमा पुगेपछि चाहिँ सिनेरियो चेन्ज भयो भने हामीहरूले फेरि वेब काउन्टलाई रिसेट गर्छौँ र अहिलेको लागि चाहिँ मैले मार्केट चाहिँ बढेर जाने देखेको छु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।